दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। अब ख्याली तालका विभिन्न रमाइलो प्याटर्नहरू प्रस्तुत गर्ने क्रममा म अहिले 12औं श्रृङ्खलामा आइपुगेको छु। यो 12औं श्रृङ्खलामा तपाईँहरूलाई मैले यो प्याटर्न लिएर आएको छु, हैन, ख्यालीको यो प्याटर्न तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। धिन ताङ धिन ताङ खताङ ताङ खताङ ताङ धिन ताङ धिन ताङ खताङ ताङ खताङ धिन ताङ धिन ताङ खताङ ताङ खताङ धिन ताङ धिन ताङ खताङ ताङ खताङ ताङ, यो खालको है। तपाईँले चाहिँ यसलाई अलिक केही बेर काउन्टमा भन्न सक्नुहुन्छ। धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ, यो 4 काउन्ट भयो। फत ताङ ताङ खताङ ताङ फत ताङ ताङ खताङ ताङ, यो पनि 4 काउन्टको छ। मैले डबल रिपिट गरेर भने त्यसरी चाहिँ पहिला भन्ने अनि त्यसपछि अभ्यास गर्ने गर्न सक्नुहुन्छ है त। अब के रहेछ, अब हेरौँ, यहाँ अभ्यास गरौँ है। पहिला बोल के के लाग्यो भन्ने हुन्छ। धिन, यो घिन भयो रन्काउने, तपाईँहरूलाई भन्दै आएको छु। यो तपाईँले यसरी यो खुल्ला गऱ्यो भने घिन हुन्छ। यही घिनमा चाहिँ यो लगायो भने तप रोकेर सँगै हान्यो भने के भयो, धिन भयो। ताङ भनेको यो होइन। नयाँ साथीहरूलाई यस्तो अलमल हुन्छ भने यो जस्तो यो मादल बजाउने सुरुवाती चरणका होइन, बोल चिनाउने त्यस्ता चाहिँ 10 स्टेप 17 स्टेप लगायतका त्यस्ता भिडियोहरू मैले बनाइसकेको छु यही प्लेलिस्टमा, तपाईँहरूले त्यो हेर्नुहोला। यो प्लेलिस्ट क्रमशः पछ्याएर धेरै साथीहरूले चाहिँ मादल बजाउन जानियो, सजिलै बुझियो भनेर कहिले म्यासेज गर्नुभएको छ कतिपय साथीहरूले, र कतिपय साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। अब तपाईँहरूले चाहिँ पनि आफ्नो हिसाबले होइन, नजिक छ भने तपाईँहरू जुन जुन हुन्छ त्यति फिजिकल क्लासमा जान सक्नुहुन्छ। अलिक टाढा हुनुहुन्छ भने अर्थात् तपाईँको नजिक कुनै फिजिकल क्लास गराउने कोही व्यक्ति वा संस्था हुनुहुन्न भने अनलाइनबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब यहाँ हेरौँ है। अब यसलाई धिन भयो, ताङ भयो, अनि ख, ख भनेको यो रोक्ने, यता पनि रोक्ने, नबजाउने, मतलब रन्किन यस्तो रन, अनि यो तत भयो, यताको ख भयो, दुइटै यसरी सँगै हान्यो भने फत भयो है। के रहेछ, फत भन्यो भने सँगै हान्ने, ख भन्यो भने यताको मात्रै हान्ने, ताङ भन्यो भने यो रहेछ, धिन भन्यो भने यो रन्काउने मुख्य, यो रन्काउने मुख्य, यसरी थपिए पनि भयो है त। ल यसैलाई चाहिँ बजाउँ हामी, हेरौँ है। यसरी चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला। बिस्तारै रोकेर पनि हेर्न सक्नुहुन्छ भिडियो होइन, केही त्यस्तो नबुझिने जस्तो लाग्यो भने है आफ्नो तरिकाले हेर्नुहोला। अब नयाँ साथीहरू हुनुहुन्छ भने अब यो च्यानललाई सब्स्क्राइब गर्न अवश्य नछुटाउनुहोला, किनकि यो च्यानलमा भन्न खोजेका जति कुराहरू आउँछन् ती चाहिँ एकदमै नयाँ नै हुन्छन् होइन। हामीले सिक्न बाँकी रहेका प्राय कुराहरू यहाँ मैले राख्ने प्रयास गरेको हुन्छु र पुराना साथीहरूले पनि उहाँहरूले जानिराख्नु भएको छ। तैपनि यहाँ प्रस्तुतिमा के कस्तो भयो कृपया प्रतिक्रिया जनाउन नछुटाउनुहोला। अहिलेलाई मलाई यो रमाइलो ख्याली यसको चाहिँ यो 12औं प्याटर्न, यसबाट चाहिँ मलाई आजको यो कक्षाबाट मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।